हेलो नमस्कार यहाँलाई आजको प्रेडिक्टेड विनको आजको नतिजा समेत लिएर म उपस्थित भइसकेको छु। आज हामी म्याच नम्बर 12 को यो विराटनगर किङ्स भर्सेस चितवन राइनोस बीचको खेल भर्खरै सम्पन्न भएको छ। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा चितवन राइनोसले विराटनगर किङ्सले 48 रनले हराएको छ। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याउँदै विराटनगरले 16 ओभर 5 बलमा अल आउट भयो। विराटनगरका मर्चेन्ट डे लाङले 39 र प्रतीश जोशीले 30 रन बनाए। विराटनगरका रञ्जित कुमारले 5 विकेट लिए। यसरी कमल सिंह ऐरीले 3 विकेट लिए। यसअघि किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 174 रन बनाएको थियो र यो खेलमा चितवन राइनोसले आफ्नो खेल कौशल प्रस्तुत गर्दै यो खेल जितेका थिए। हाम्रो प्रेडिक्ट एन्ड विन जुन हिजो नै हामीले अपलोड गरेका थियौँ, प्रेडिक्ट एन्ड विनको नतिजा लिएर म उपस्थित भइसकेको छु। आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रेडिक्ट एन्ड विनको हाम्रो नतिजामा जम्मा विराटनगर किङ्स र चितवन राइनोज मध्येमा विराटनगर किङ्समा धेरै मत थियो। विराटनगर किङ्समा 113 जनाले विराटनगर किङ्स लेख्नु भएको थियो भने चितवन राइनोसले 35 जना, चितवन राइनोसमा 35 जना मात्रै ले दिनुभएको थियो। तथापि धेरैजनाको आजको प्रेडिक्सन भने मिल्न सकेन, त्यो प्रेडिक्सन असफल भएको छ। हामी ढिला नगरिकन आज यो चितवन राइनोस र विराटनगर किङ्स बीचको खेलमा चाहिँ सहभागी हुनुहुने 35 जना जसले चितवन राइनोस भनेर सपोर्ट देखाउनु भएको थियो र उहाँहरूले यो चितवन राइनोसको प्रेडिक्ट गरेर 35 जना हाम्रो प्रेडिक्सनमा सहभागी हुनुभएको थियो। हामीलाई यो प्रेडिक्ट एन्ड विन कन्टेस्ट सञ्चालनको लागि हामीलाई कृष्ण होमियो फार्मेसी प्राकृतिक थेरापी सेन्टर खाँदबारीले सपोर्ट गरेको छ। हामीलाई उहाँले पुरस्कार प्रायोजन गर्नुभएको छ। यो कृष्ण होमियो फार्मेसीका सञ्चालक हुनुहुन्छ कृष्णबहादुर श्रेष्ठ। आयुर्वेदिक तथा होमियोप्याथिक उपचारका लागि सम्झिनुपर्ने नाम कृष्ण होमियो फार्मेसी। कृष्ण होमियोले हामीलाई प्रत्येक खेलका विजेताहरू दुईजना हुन्छन्, ती दुवैजनालाई एक एक सयको रिचार्ज अर्थात् प्रति खेल 200 रुपियाँको उहाँले स्पोन्सर गर्नुभएको छ। कृष्ण होमियो फार्मेसी सञ्चालक कृष्णबहादुर श्रेष्ठलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यो 35 जना जसले चितवन राइनोस भन्नुभएको थियो उहाँहरूको 35 जनाको नतिजा लिएर म उपस्थित भइसकेको छु। विशाल लामा, नारायण विष्ट, निर्मल खत्री, मुकेश कुलुङ, चन्द्रकुमारी राई, दिपेश मगर, केशव कुमार नेपाल, आर्यन सुवेदी, तुलसी श्रेष्ठ, मणिराम पोखरेल, क्रिस तिमिल सिन्हा, प्रमिला पुरी, मिलन कुँवर, राउत कमला, ज्याकजङ श्रीपाली, जनका ग्यावाली, रेणु खड्का, भुवन बस्नेत, अञ्जला वैद्य, सुनिता तामाङ, नरमाया कुँवर, सुरज, गीता राणा कुँवर, भवानी पहाडी, सगुन आचार्य पहाडी, आलम मन्सुरी, श्री पहाडी, मन प्रसाद छेत्री, सगुन आचार्य छेत्री पहाडी, रवि शाह, अमिता महर्जन, विजय नेपाल, निजम गुरुङ, विजय नेपाल, विजय नेपाल, विजय नेपाल सम्भवतः एउटै मान्छे हो, उहाँको दुईटा आइडी रहेछ। सो उहाँको नाम मैले एउटा हटाइदिएको छु। लक्ष्मी पारे हुनुहुन्छ अर्को। जम्मा 34 जनाले हामीलाई सही उत्तर दिनुभएको थियो। र अब।
ओके दर्शकवृन्द, यहाँलाई म अनुरोध गर्न चाहन्छु, आज अलिकति स्वास्थ्यमा समस्या भएको कारणले केही समस्या भइरहेको छ, यसर्थ म ढिला नगरी म नतिजातर्फ अगाडि बढ्न चाहन्छु। आजको नतिजा 34 जना मध्ये कसले प्राप्त गर्नुहुनेछ त्यो नतिजा हामी लिएर उपस्थित हुनेछौँ, भइसकेका छौँ। त्यो नतिजा भने म सरसर्ती देखाउने अनुमति चाहन्छु। स्पिन गर्छु। आज म धेरै यहाँ बोल्न सक्दिनँ, तसर्थ पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, धेरैजनाले प्रेडिक्ट गर्नुभएको छ। भोलिको खेलको लागि पनि हामीले केही समय पछाडि अपलोड गरिदिनेछौँ, त्यसमा पनि तपाईँ कमेन्ट दिएर सहभागी रहन सक्नुहुनेछ भन्न चाहन्छु। भोलि दुईवटा खेल छ, दुईवटा खेलमा यहाँहरूको प्रत्यक्ष सहभागिता रहने मैले विश्वास लिएको छु। कृपया कमेन्ट गर्नुहोला, हाम्रो लाइभलाई सेयर पनि गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। हामी तपाईँसँगै रहनेछौँ। हामी निरन्तर प्रत्येक खेलको लाइभ प्रेडिक्ट लिएर उपस्थित हुनेछौँ। तपाईँहरूले गर्नुभएको कमेन्टबाट दुईजना पुरस्कृत हुनुहुनेछ, त्यो पनि जानकारी गराउँछु। स्वास्थ्यमा केही समस्या छ, तथापि पनि यो नतिजा भने म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो नतिजा देखाइसके पछाडि म पनि बिदा हुनेछु र अबको पहिलो नतिजाको लागि म स्पिन गर्न चाहन्छु। पहिलो नतिजा अबको केही सेकेन्डमा नै हामी प्रस्तुत गर्नेछौँ। कृपया यहाँहरूले हाम्रो लाइभलाई सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। प्रेडिक्ट एन्ड विनको आजको विराटनगर किङ्स भर्सेस चितवन राइनोस बीचको खेलमा सही उत्तर दिएर चितवन राइनोस भन्नुहुने 34 जनाको म नतिजा सार्वजा 34 जना मध्ये कसले एक एक सयको रिचार्ज दुईजनाले जित्नुहुनेछ त्यो म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। र पहिलो विजेताको घोषणा गर्ने समय भएको छ। यति बेला पहिलो विजेताको घोषणा गर्नको लागि म स्पिन गर्न चाहन्छु। यहाँहरूले धैर्यताको साथ रहिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। पहिलो विजेता को बन्नुहुनेछ अब म स्पिन गर्न लागेको छु। ओके, पहिलो विजेता बन्नुभएको छ। उहाँको लिस्ट नम्बर 14 मा हुनुहुन्थ्यो राउत कमला। राउत कमला, यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। आजको हाम्रो प्रेडिक्ट एन्ड विनको पहिलो 100 रुपियाँ यहाँले हात पार्नु भएको छ। यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। हाम्रो फेसबुक पेजको मेसेज बक्समा तपाईँले आफ्नो मोबाइल नम्बर उपलब्ध गराइदिनु होला। तपाईँलाई सोझै रिचार्ज उपलब्ध गराउनेछौँ। यसर्थ आजको पहिलो विजेता राउत कमलालाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। उहाँलाई हामीले 100 रुपियाँको रिचार्ज उपलब्ध गराउनेछौँ। हामीलाई यो रिचार्ज प्रायोजन गरेको छ Krishna homeo pharmacy Khadbari, Krishna homeo pharmacy तथा प्राकृतिक थेरापी सेन्टर खाँदबारी। होमियोप्याथिक र आयुर्वेदिक उपचारका लागि सम्झिनुपर्ने नाम कृष्ण होमियो फार्मेसी। अब हामी दोस्रो पुरस्कारको लागि म स्पिन गर्न चाहन्छु। समय हामीसँग धेरै छैन, स्वास्थ्य पनि छु। हामीलाई फलो र कमेन्ट गरिदिनु भइरहेको छ। भोलि हुने दुवै खेलको पनि भोलि हुने दुवै खेलको पनि यहाँहरूलाई कमेन्ट केही समय पछाडि खुल्नेछ। यहाँहरूलाई केही समय पछाडि हामी अपलोड गर्नेछौँ, त्यसमा कमेन्ट गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला। अब दोस्रो 100 रुपियाँको विजेता को बन्नुहुनेछ? कमला राउत कमलाकै पर्यो भने उहाँलाई हामी अर्को स्पिन गर्नेछौँ। एकजनालाई एक पटकमा एउटा गेममा एउटा मात्रै पुरस्कार दिने हामीले निधो गरेका छौँ। यसर्थ अन्य पर्नुभयो भने स्वतः नतिजा प्राप्त गर्नुहुनेछ। यो दोस्रो पुरस्कार विजेता को बन्नुहुनेछ उहाँको लागि स्पिन गरौँ है त। ओके, चितवन राइनोज लेखेर सहभागी हुनुहुने सहभागी नम्बर 25 सगुन आचार्य पहरी हुनुहुन्छ। सगुन आचार्य पहरीलाई हार्दिक बधाई दिन चाहन्छौँ। उहाँले आजको दोस्रो विजेता हुनुभएको छ। यो सँगै हाम्रो प्रेडिक्ट एन्ड विनको नतिजामा राउत कमला र सगुन आचार्य पहरी आजको विजेता बन्नुभएको छ। उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। दुवैजनालाई फेसबुक पेजको कमेन्ट बक्समा म्यासेज बक्समा तपाईँले आफ्नो मोबाइल नम्बर हामीलाई उपलब्ध गराइदिनु होला। तपाईँको पुरस्कार हामी सोझै तपाईँलाई पठाइदिनेछौँ। हामीलाई प्रायोजन गरेको छ कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारी नगरपालिका अगाडि। आयुर्वेदिक तथा होमियोप्याथिक उपचारका लागि सम्झिनुपर्ने नाम कृष्ण होमियो फार्मेसी, जसले हामीलाई प्रायोजन गरेको छ। यहाँहरू पनि प्रायोजन गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई अझै पनि यो प्रेडिक्ट एन्ड विनको अझै धेरैवटा म्याचहरू बाँकी छ। सो हामीले चाहिँ अझै हाम्रो पुरस्कार विजेताहरू एउटा गेममा कम्तीमा 10 जना बढी 10 जनासम्मलाई पुरस्कार दिन सकियो भने धेरैजनाको आकर्षण बढ्ने हामीले अपेक्षा गरेका छौँ। यहाँले कुनै दिन कुनै समयमा पनि प्रायोजन गर्न सक्नुहुनेछ। यसर्थ स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गरेर तपाईँहरूले प्रायोजन पनि गर्न सक्नुहुनेछ। यहाँहरूको व्यावसायिक विज्ञापन हामी जसरी स्क्रिनमा हरेक पोस्टमा राखिदिन्छौँ त्यसरी तपाईँको पनि पोस्टमा हामी समावेश गरिदिनेछौँ। सो यहाँहरूलाई यो हाम्रो प्रेडिक्ट एन्ड विनको आजको नतिजा तपाईँलाई सार्वजनिक गरिसकेका छौँ। उहाँहरू दुवैजनालाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। भोलि हुने दुईवटा गेम छ। भोलि तपाईँलाई भोलिको गेम जनकपुर बोल्ट्स भर्सेस पोखरा एभेन्जरको 4 बजे बेलुकी छ भने लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीचको खेल भोलि 11:45 बजे दिउँसो सुरु हुनेछ। भोलि एकै दिन दुईवटा गेम भएको हुनाले दुईवटै गेमको हामी अहिले यो प्रेडिक्ट एन्ड विनको लाइभ टेलिकास्ट सम्पन्न भए पछाडि हामी पोस्ट गर्नेछौँ। त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। आजको विजेताहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। सहभागी भई उत्तर मिलाउनु हुने सम्पूर्णलाई पनि हामी हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ र उत्तर नमिलाउनु हुने र सहभागी जनाउनु हुने सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यो लाइभलाई यो प्रेडिक्ट एन्ड विन सञ्चालनको लागि सपोर्ट गर्ने कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर प्रा.लि खाँदबारीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू सम्पूर्ण जसले सहभागी हुनुभयो, सेयर गर्नुभयो, हाम्रो यो प्रेडिक्ट एन्ड विनको निरन्तर सहभागिता जनाइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा फेरि पनि यहाँहरूको सहभागिता उस्तै रहने विश्वास गर्दै आजको यो लाइभबाट, आजको यो प्रेडिक्ट एन्ड विनको रिजल्ट टाइमबाट नागरिक चासोसँगै हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।